म अगाडि बढ्न चाहन्छु।
होइन हौ मित्र, सधैँभरि यस्तो तालले के गरी जिन्दगी चल्छ यार?
चल्ने नि यसै गरी हो मित्र। अब केही सिप लागेन, हामीले जानेको सिप यो दुनियाँमा बिकेन, पापी पेट त पाल्न पर्यो नि मित्र।
पर्यो।
यो हप्ता हामीलाई खाजा नास्ता खुवाउने पालो को कसो छ, यसो ब्याक टु ब्याक नाम पेस गरौँ त बरु।
ए लिस्ट पनि छ नि है हामीसँग, बिर्सिरहेको यार, एकछिन ल यता छ।
अच्छा पेस गर।
माघ 1 गते केदारको पालो, माघ 2 गते सीतारामको पालो, माघ 3 गते दीपकको पालो, माघ 4 गते शिवरीको पालो, माघ 5 गते जितुको पालो।
हेत्तेरिका मित्र, यो त ब्याक टु ब्याक माघ महिनाको नाम लिस्ट आइरहेछ हो। यो हप्तामा चाहिँ कसले खुवाउने त्यो पेस गरौँ न।
ए त्यहाँ टिक लाउन बिर्स्या रहेछ यो पुरानो नाम, यो टिक लगाइदिएँ, नयाँ त यता छ, एकछिन है यहाँ छ ल।
लगाउनुहोस्।
भोलि चाहिँ राजेशले खाजा खुवाउने पालो रहेछ।
ए राजेशले भोलि के को उपलक्ष्यमा?
यसको यो टिकटक भाइरल भएको उपलक्ष्यमा।
अनि प्रदीपको पालो कहिले?
प्रदीपको चाहिँ पर्सि,
के को उपलक्ष्यमा?
यो चाहिँ युट्युब मोनिटाइजेसन भएको उपलक्ष्यमा, दाम छाप्ने क्या युट्युबमा।
अनि अनमोलको पालो कहिले?
अनमोलको कहिले हो? अनमोलको चाहिँ निकोर्सी,
के को उपलक्ष्यमा?
यो फेसबुकमा फलोवर व्यापक भएको उपलक्ष्यमा।
हेत्तेरिका मित्र, यो भोलि पर्सि निकोर्सी खाजा खुवाउने मान्छेको नाम लिस्टको पालो चाहिँ आयो। अब आज होइन तत्काल आज हामीलाई खाजा खुवाउने मान्छेको नाम लिस्ट चाहिँ आएन। होइन केमा चुक्यौँ मित्र हामी?
सधैँ अरूको खुवाइमा भर परेर चुक्यौ नि।
अब नचलेर के गर्नु त मित्र, यो त हाम्रो बाध्यता हो। अब राम्रो देश जाउँ भने पैसाको थुप्रोको टावर चाहिन्छ, अनि नेपालमै बसेर केही नयाँ सिप गरौँ भन्यो भने नेताको पावर चाहिन्छ। हेर्नुहोस्, अब न हामीसँग चाहिँ नेताको पावर छ न पैसाको टावर छ।
त्यो त हो, तर आज चाहिँ खाजा कसले खुवाउँछ के? पेटमा मुसा त उडिसक्यो यार,
यसो गरौँ,
कसो गरौँ?
सन्देश सोल्टीलाई फोन गरौँ।
हुन्न, अस्ति भर्खर नयाँ जागिर खाएको उपलक्ष्यमा त्यत्रो थकालीमा ल मजाले मासु भात घिचाएको होइन हामीलाई, आजै भन्दा त लास्टै दरिद्र भइन्छ यार, हुँदैन।
होइन कसरी दरिद्र भन्छ हौ मित्र? अब मिल्ने साथी भएको के सारला? अब अहिले उसले जागिरी खान्छ, पैसा कमाउँछ, हामीलाई खुवाउँछ। अब पछि पनि हामीले चाहिँ पैसा कमाउला, जागिरी खाउँला, व्यापार बिजनेस गरौँला, उद्योग धन्दा खाउँला, त्यसपछि हामीसँग टन्न पैसा हुन्छ। त्यसपछि हामीले खुवाउने कसलाई? उसैलाई होइन, ब्याक टु ब्याक उसलाई खुवाइन्छ, हिसाब गरेर राखिन्छ अहिले बरु।
सन्देश सोल्टी।
भन्नुहोस् त मित्र।
सन्देश सोल्टी कहाँ हो?
आमा हो आमा हो, जागिर खाने मान्छे कहाँ हुन्छ? अफिसमा छु नि।
त्यो त हो सोल्टी, अब यहाँ सुदीपसँग नि मेरो भर्खर मात्र भेट भयो, तपाईँको कुरा पनि फ्याट्ट निस्क्यो। अब सुदीप सोल्टीले चाहिँ अस्ति तपाईँले चाहिँ सँगै बसेर खाजा खाने ठाउँ थियो नि, हो त्यही ठाउँमा बसेर चाहिँ नि फेरि अस्तिको जस्तै मिठो खाजा खाने चाहिँ नि इच्छा प्रकट गर्यो। त्यही भएर चाहिँ एकचोटि भेट्नु पर्ने भयो सोल्टी।
आजलाई चाहिँ सरी मित्र, किन भन्दाखेरि आज अफिसमा म पुरै बिजी छु है। त्यहाँमाथि मैले भर्खर खाजा अर्डर गरिसकेँ के। अब नयाँ काम सुरु गरेको धेरै दिन पनि भएको छैन, फेरि दिउँसो दिउँसो निस्किँदाखेरि बोसले पुरै ठोस बनाइदिन सक्छ के है।
साथीहरूभन्दा अफिस नै प्यारो छ है तपाईँलाई। छुस्सो एकछिन निस्केर 20 मिनटमा खाजा खाएर गयो भइहाल्यो नि अफिस।
त्यही त।
आमा हो आमा हो, मित्रहरूले चाहिँ मेरो कुरा बुझ्नु पर्यो। किन भन्नाले नि आज अफिसमा धेरै काम छ, त्यही भएर म एकदम बिजी छु, पछि स्योर भेट्छु। यहाँ फोनमा धेरै बोल्या थाहा पायो भने बोसले अलि नराम्रो पनि सोच्नुहुन्छ क्या, त्यही भएर हजुरहरूले चाहिँ बुझ्नु पर्यो है। है हजुरहरूले बुझ्नुभयो, मैले कुरा बुझिसकेँ, अहिले फोन राखिदिन्छु, बाई।
ल सोल्टी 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 सोल्टी,
हेलो, त्यो फोनै राखिहाल्यो नि।
आज म पुरै बिजी छु के, पछि कुरा गर्छु।
ल ल ल, सधैँ यसरी नै बिजी भइराख्नु, बाई।
आमा हो आमा हो, मेरो माया पो रहेछ। मैले त साथीहरूले फोन गरेर डिस्टर्ब गरिरहेको थिएँ, त्यही भएर उनीहरू हो भन्ठानेको। अनि मेरो मायालुको हालखबर चाहिँ के छ?
ठिक छ नि, एक्लै भएर पढ्दा पढ्दै बोर लाग्यो अनि मेरो मायालाई मिस गर्दै बसेको।
आमा हो आमा हो, एक्लै पो?
अनि मम्मी हजुर त?
मामु सपिङको लागि मार्केट जानुभएको छ भर्खरै। एक्लै भएर कस्तो बोर लाग्यो अनि मायालाई सम्झेर फोन गरेको नि।
माया सुन न, हाम्रो अफिसमा पनि खाजा ब्रेक हुन लाग्छ यहाँ 45 मिनट जति। मायालाई खुसुक्कन एकचोटि भेट्न आउँछु। अब अफिसबाट तिम्रो घर नजिक भएको फाइदा त लिनु पऱ्यो नि होइन?
नै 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 हुँदैन, कसैले देख्यो भने।
माया त्यसको लागि टेन्सन छैन, म कसैले नथाहा पाउने गरी आउँछु। Don't worry. के वरी रे? आमा हो, आमा हो, राखेँ।
किन जानु पर्यो हस्पिटल?
सर हजुर, मेरो साथी त्यहाँ हस्पिटलमा बिरामी भएर इमर्जेन्सीमा भर्ना गरेको छ, त्यही भएर जसरी नै आउनु पर्यो भनेर रोइ कराई गर्न थालेँ सर हजुर।
यसो गर्नु त सन्देशजी, 45 मिनटको खाजा ब्रेक हुन्छ, त्यही बिचमा भेटेर आइहाल्नु नि त। के गर्ने हेर्नु न, आज फेरि कामको यस्तो प्रेसर छ नि, अब तपाईँ नभएर कामै हुँदैन हेर्नु।
सर हजुर, म चाहिँ ठ्याक्कै 45 मिनटमा पुगेर आइहाल्छु है।
ल चाँडो गर्नुहोस् है।
हस् हस् सर।
Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee.
बाबु के होला?
आमा हो, आमा हो, एक्लै पो? अनि मम्मी हजुर त?
मामु सपिङको लागि मार्केट जानुभएको छ भर्खरै। एक्लै भएर कस्तो बोर लाग्यो अनि मायालाई सम्झेर फोन गरेको नि।
के भयो बाबु?
म चाहिँ यहाँ यो घरमा कोठा खाली छ कि भनेर यसो बुझ्न आएको हजुर।
अघि 2 घन्टा अगाडि मात्रै उहाँहरू आएर बस्नुभयो, अहिले त छैन बाबु कोठा खाली। यता कतै गएर हेर्नु न, यसो पाइहाल्छ नि कोठा है त।
अब आमा हो, खतमै भएछ नि त। ठिकै छ, म अन्ततिर कोठा खाली छ कि बुझौँला। अहिले हस् त, नमस्ते मम्मी। ए आन्टी।
Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee, Sunday Soaltee, Sunday.
बजार गएको मान्छे अरे ब्यागै लान बिर्सेछु हेर न, सुत्ती पनि के गर्नु र। एकदम भुलक्कड भएको छु कि म आजकल। नानी तिमी त राम्ररी पढेर बस है, पढेनौ भने त म जस्तै भुलक्कड हुन्छ क्या, भुलक्कड। ल राम्ररी पढेर बस है, म गएर आउँछु। बाई छोरी।
बाई।
माया भन त।
सुन त माया, अहिले तिमी नआऊ है।
थाहा छ, थाहा छ मलाई, तिम्रो मम्मी आउनु भएको छ होइन?
कसरी थाहा पायो र?
म त अन्तर्यामी हो नि। अहिले तिम्रो मम्मीलाई गेटमा, त्यसपछि अहिले बाटोमा आएर बसिरहेको छु। तिम्रो मम्मी कतिखेर निस्किनुहुन्छ भनेर ढुकेर बसिरहेको छु। मम्मी कतिखेर निस्किनुहुन्छ?
निस्किन त निस्किसक्नुभयो, तर आज नभेटौँला माया, प्लिज नआउला आज।
आमा हो, आमा हो, हस् म त्यसै गर्छु भनेर भन्ठानेको होला। फोन राख।
ओ भाइ, के हो पारा? दिउँसो अर्काको घरको झ्यालझ्याल हेर्ने अनि राति आएपछि घर फोर्ने दाउमा छ कि क्या रे?
आमा हो, आमा हो, मैले कहाँ हजुरको घर फोर्नलाई झ्यालतिर हेरे हो र? मैले त कोठा खाली छ कि भनेर हजुरको घरको झ्यालतिर पो हेरेको हजुर।
के थाहा, अस्ति पनि त्यहीँ बसेर एकजना केटा घर हेर्दै थियो, राति घरै फोर्थ्यो।
ए भाइ, उहाँ बाबु त कोठा खोज्दै हिँड्नुभएको, अघि मौकामा नि जानुभएको थियो, मौकामा कोठा खाली थिएन। अर्कालाई त्यसै आरोप नलाउनु के बिचरा।
खोइ के हो के हो, चोरले म चोर हुँ भनेर निधारमा टिका लगाएर आएको हुँदैन, सबै उस्तै हुन्छ, चिन्नै गाह्रो।
बाबु, सहरका कोही कोही मान्छेहरू यस्तै किच्चक हुन्छन् के। बरु कोठा नपाउँदाको पीडा राम्रोसँगले मलाई पनि थाहा छ। यतै कतै होला होइन, गएर यसो खोज्नु न, कोठा पाइहाल्छ नि।
हस् हस् मम्मी, ए आन्टी, म त्यसै गर्छु।
हस् बाबु, म पनि बजार जान यसो हतार छ अलिकति, म पनि गएँ है त।
हस्, हजुरको जय होस्, मेरो भए होस् नभए नहोस्।
Sunday Soaltee. Sunday Soaltee. Sunday Soaltee. Sunday Soaltee. Sunday Soaltee.
सुन्नु त,
म चाहिँ माथि कसैले तत्कालै कोठा छोड्न लाग्छ कि भनेर बुझ्न मात्र आएको हजुर।
ए तपाईँ कोठा बुझ्न आउनुभएको रहेछ। म चाहिँ हाम्रो प्रभु येशूको बारेमा केही कुराहरू बुझाउन आएको हुँ।
मलाई अहिले चाहिँ टाइम छैन, पछि भेटेर हजुरको बारेमा सबै बुझौँला। हस् त,
सर, मान्छेलाई फेसबुक चलाउन, टिकटक चलाउन, दिउँसो दिउँसो केटी भेट्न, मिटिङ बस्न, डेटिङ बस्न टाइम मिल्दो रहेछ, तर हाम्रो प्रभु येशूको वचन सुन्न टाइम मिल्दैन रहेछ।
ठिक छ नि त। हजुरले चाहिँ छोटकरीमा हजुरको प्रभुको बारेमा बताइसियो, म सुन्छु ल।
प्रभु जिसस क्राइस्ट यसभन्दा धेरै वर्ष अगाडि कुमारी मारियम आमाको कोखबाट गाईको गोठमा जन्म लिनुभएको हो। अहिलेभन्दा धेरै वर्ष अगाडि नै उहाँले लेख्नुभएको भन्नुभएको कुराहरू अहिलेसम्म आइपुग्दा सत्य सत्य भइरहेछ।
आमा हो आमा हो, मायाले त मोबाइल यहीँ छोडेर गएपछि कहाँ गई, ढिलो भइरहेको बेला।
अबै
म के म
किन आएको तिमी झन्? तिमीलाई नआऊ भनेको होइन मैले।
आउँछु नि, मायालाई भेट्न आउँछु।
सबै ग्लास फुटेर हेर त यहाँ, तिमीले गर्दा सबै ग्लास फुट्यो। आज केही नराम्रो त हुन्छ। देख्यो ग्लास फुट्यो, ब्याड लक।
उता ब्याड लक। अब यो चुकु लगाएपछि ल, अनि मायाको र मेरो लभ।
ला मम्मी आउनुभयो। मम्मीको बिर्सिने बानी छ, फेरि फेरि आउनुभयो। के छुट्यो? मैले भनेको नि तिमीलाई नआऊ भनेर। के गर्नु? लुक लुकिहाल, छिटो लुक।
कहाँ गएको? कहाँ ठाउँ कहाँ छ त्यता गएको? ए भाँचिन्छ, त्यहाँ चढ्ने होइन है।
Sorry sorry sorry.
नमस्ते, जय मसीह।
नमस्ते।
म चाहिँ प्रभु येशूको वचन बाँड्दै हिँडेको हो।
हजुर, तपाईँले धर्म प्रचार गरेको नि राम्रो, सबै राम्रो, तर यसो कोठा कोठामा दुईजना केटाकेटी बसिरहेको ठाउँमा आउनु चाहिँ साह्रै नराम्रो। प्रभुले यसरी कोठा कोठामा जात भनेको छैन होला नि, होइन?
होइन होइन, त्यस्तो भन्नुभएको छैन। त्यही पनि प्रभुको सन्देश जति बाँड्यो नि त्यति राम्रो हुन्छ। अघि मैले तल प्रभुको सन्देश सुनाउँदा सुनाउँदै कहाँ भाग्नुभएको नि तपाईँ?
त्यतिखेर परिस्थिति त्यस्तै थियो हजुर, अलिक टाइम थिएन। यो हजुरको प्रभुको सन्देश चाहिँ यो किताब पढेर हामी ग्रहण गरौँला। अहिलेलाई चाहिँ नमस्ते हजुर।
होइन सर सुन्नुहोस् न, एक मिनट प्रभुको वचन सुनिदिनुहोस् न।
हजुरको एक मिनट होइन, हामीसँग आधी मिनट पनि छैन हजुर। अहिले एकदम बिजी छु हजुर। हस् हस्, त्यसै गरेर हजुर।
खै त म पढ्छु।
कहाँ पढ्ने, अहिले टाइम नभए बेला चाहिँ पढ्ने होइन। अहिले चाहिँ फोन आयो पक्कै, आमाको फोन आयो। हजुर आमा भन्नुहोस् त। हजुर हजुर हजुर,
जय मसीह।
अल्लाह।
जय मसीह।
हरि ओम श्री कृष्ण नारायण कल्याण हो संसारको ईश्वर दाहिनो।
म हजुरलाई पछि फोन गर्छु, अहिले चाहिँ म अलिकति अफिसमा बिजी छु के है। हजुर हजुर हजुर, म भरे फोन गर्छु। हस् हस् हस्। माया, अब त कोही पनि आउँदैन, तिमी र म मात्र होइन त?
कोही आउँदैन भन्दा पनि अलिक को आइपुग्छ, यो मिलाउ त।
मिलाउनु पर्दैन के? ए ल हेर ल हेर, यहाँ बस। सुन न, अब चाहिँ कोही पनि आउँदैनन्, अब टेन्सन छैन, हामीलाई टेन्सन छैन। त्यही भएर मेरो मायालाई चाहिँ एउटा कुरो बुझिदिनु पर्यो।
के कुरा?
त्यही के त, बुझिसकेँ बुझिसकेँ।
त्यही भने के केही पनि बुझेको छैन। अहिले चाहिँ पक्का मम्मी हो, 100% मम्मी नै हो, आउने बेला पनि भइसक्यो। ला देखिन्छ के
मम्मी हो कि?
ए सुषमा बहिनी, हेर न, मेरो त चार्जर बिग्रेर मोबाइलै स्विच अफ हुन लागिसक्यो।
हजुर।
यही बेला अङ्कलको फोन आएको आइ गरिरहेछ। तिम्रो चार्जर भए देऊ न, एकछिन फोन अफ भयो भने त अङ्कलले मार्छ मलाई, शङ्का गरेर हैरान गर्छ कि नानी, के गर्ने है।
अँ है, अङ्कलको कस्तो शङ्का गर्ने बानी छ। बरु त्यस्तो केही पऱ्यो भने मलाई बोलाउनु न, म आउँछु नि कोठामा।
सिसा नि फुटेको रहेछ त नानी यतातिर त। ए कतारबाट फोन आएको आइछ नानी अङ्कलको है, अब के गर्ने
उतै लगेर चार्ज गर्नु न दिदी, मेरो इक्जाम आइरहेको थियो, पढ्न लागिरहेको थिएँ म।
नानी? म तिमीलाई डिस्टर्ब गर्दिनँ नि त, तिमी आफ्नो सुरले यसो पढ, म अङ्कलसँग कुरा गर्ने त हो नि। झन् तिमी भयो भने त अङ्कलले एकदम विश्वास गर्छन्, त्यो कुरा चाहिँ हो।
होइन दिदी, मान्छे कोही भयो भने म पढ्नै सक्दिनँ, मलाई कस्तो डिस्टर्ब हुन्छ। बरु यो चार्जर पनि लिएर जानु न उतै कोठामा, केही हुँदैन, ढुक्कले ल्याइदिए हुन्छ भरे।
हुन्छ ठिकै छ, ल राम्रोसँग पढ है नानी। ल
हुन्छ हस् दिदी, चार्जर हतार छैन, ल्याइदिँदा हुन्छ, भरे भोलि जहिले भए पनि हुन्छ।
ल नानी ल।
आमा हो आमा हो, आज कति डिस्टर्ब गरेर झन् अफिस जान ढिलो भइरहेको बेला मान्छेहरू कति आउन सकेका होला है।
तिमीलाई कसले आउनु भनेको थियो? नआऊ भनेको इन्जन?
आमा हो आमा हो, केटी ठुस्के कि पो रहेछ त। हे हेर्ते हेर्ते हेर्ते, आमा हो आमा हो, कस्तो सुहाउने, एउटा सेल्फी हानौँ कि क्या हो।
जाऊ
आमा हो आमा हो,
मम्मी, अहिले त पक्का मम्मी हो। लुक लुक, नाइ नाइ नाइ, लुक लुक, मर्छन् अहिले आयो भने।
म लुक्दिनँ, यहीँ बस्छु, म यहीँ बस्छु बरु, म मर्ने मर्ने।
के लुक न थपक्क
तेरिका
नभनेको बेला आउनुपर्छ यस्तो।
मम्मी आयो।
यो जिन्दगीभर अरू कसैले खाजा खुवाला कि भनेर आश गरेर बस्नु भन्दा नि महाकसम अहिले म बसेको नयाँ घरको घरपेटी छोरी पटाउनु पाएँ भने नि life back to back success.
त्यस्तो दामी छ त्यो।
प्लिज गइहाल यहाँबाट।
अब म चाहिँ 3 मिनट 43 सेकेन्ड 3 पल्ट मात्र बस्छु।
जाऊ भनेको पनि मान्दैन।
सर मेरो काम कतिखेर हुन्छ क्या? मैले कति बेर कुर्नु पर्यो?
तपाईँको काम त तुरुन्तै हुन्छ नि।
होइन होइन दाइ, यो एउटा फेसवास त लिनु, यसले तपाईँको अनुहार पनि चमक ल्याउँछ, चाया पोतो डन्डीफोर सब हट्छ दाइ। दाइ केटीहरूको त लाइन लाग्छ भने।
आमा हो आमा हो, यता लाइन लागेर के गर्नु, यता अनलाइनमा छु म चाहिँ अहिले सर्लक्क लाएर अफिसमा छु।
मित्रहरू, मेरो घरपेटीको छोरी छ नि, साह्रै राम्री, साह्रै ट्यालेन्ट, बुलेट सेक्सी छ ल।
आफ्नो चाहिँ बिहाल्छ, मेरो त घरबेटीको छोरी नै छैन भने, छोरै छोरा मात्रै छ। हेर्नु न।
आज त्यही भिजिलान थियो, आज म तातो पानी होइन चिसो पानी।
हान्देऊ आज, हान्देऊ।
नमस्ते, सन्चै हुनुहुन्छ? म कलाकार आइपी आचार्य। तपाईँहरू यतिन्जेलसम्म हेर्दै हुनुहुन्थ्यो कार्यक्रम म अगाडि बढ्न चाहन्छु च्यानलबाट भाइरल नौटङ्की। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, कार्यक्रम नराम्रो लाग्छ भने डिसलाइक ठोकिदिनुहोस्। तपाईँहरूलाई कार्यक्रम राम्रो नराम्रो के लाग्छ कमेन्ट बक्समा गई राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो लेख्नुहोस्। र त्यो सँगसँगै तपाईँहरूले कहाँबाट कार्यक्रम हेर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनु भयो भने सजिलो हुनेछ, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई थाहा हुनेछ। त्यो सँगसँगै कार्यक्रम राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। तपाईँले सेयर गरेको कार्यक्रम तपाईँको माइती मावली नाता गोता इष्टमित्र छर छिमेक साथीभाइ सबैले हेर्न पाउने हुनुहुन्छ, यो कार्यक्रम यस्तो रहेछ भनेर थाहा पाउनु पर्ने हुनेछ। अनि सँगसँगै हाम्रो साथीहरू अलिकति आशय पनि छन् होइन, तपाईँको त्यो हेर्दै हुनुहुन्छ त्यो बटन तल चाहिँ रातो छ, त्यो सब्सक्राइबको बटन हो, त्यसलाई ट्याच्च थिचिदिनु भयो भने हाम्रो पनि अलिकति ऊर्जा मिल्नेछ। तपाईँहरूको चाहिँ माया ममताको हामी सधैँभरि अपेक्षामा छौँ, हामी आभारीमा छौँ। यतिन्जेलसम्म धैर्य गरेर कार्यक्रम हेरिदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु। फेरि भेटौँला कार्यक्रम हेर्दैमा। धन्यवाद, नमस्ते।